अहिले काठमाडौँमा बिहानैदेखि पानी परिरहेको छ र यो वर्षको पहिलो पटक हिउँदमा यसरी पानी परिरहेको छ र जाडो पनि बढेको छ र जाडो बढेसँगै जनजीवनमा कठिनाइ परेको छ। स्कुल जाने बच्चाहरूलाई समस्या परेको छ, वृद्धहरूलाई कठिनाइ परेको छ। अहिले 11को परीक्षा पनि चलिरहेको हुनाले विद्यार्थीहरूलाई स्कुल जानु बाध्य छ। अरू स्कुलहरूमा पनि इक्जामहरू चलिरहेको छ। कतिपय स्कुलहरूमा जाडो बढिरहेको छ। तातो तातो लुगा लगाएर हिँड्नेहरू धेरै छन्, हामी देखाइरहेका छौँ। यसरी पानी परिरहेको हुनाले जाडो बढेको छ। ठाउँ ठाउँमा हिउँ परेको पनि समाचार आइरहेको छ। सायद भोलिदेखि हिउँमा खेल्नेहरूको लागि भिड हुनेछ। जाडो बढेको हुनाले, पानी परिरहेकोले मानिसहरूलाई आफ्नो गन्तव्य स्थानसम्म पुग्न धेरै कठिनाइ भएको महसुस हामीले गरिरहेका छौँ।